Hello everyone, welcome back to my YouTube channel. आज धेरै समयपछि चाहिँ एउटा यस्तो एउटा अहिलेको भाइरल टपिक, एउटा भाइरल एउटा क्लिप ऋषि धमलाले सोधेको यो प्रश्नप्रति चाहिँ मलाई गर्वका साथ भन्छु कि यो प्रश्न चाहिँ ऋषि धमलाले जायज गर्यो, एकदमै राम्रो सोच्यो, राम्रो गरी सोध्यो, यो चाहिँ एकदमै राम्रो लाग्छ। तपाईँहरूलाई यो के लाग्छ ऋषि धमलाको यो प्रश्नप्रति, प्रचण्डलाई सोधेको यो प्रश्नप्रति तपाईँहरूको धारणा के छ? कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला भन्दै आजको भिडियो थोरै पहिला ऋषि धमलाको यो क्लिप थोरै सुनौँ र त्यसपछि हामी त्यसलाई अलिकति समीक्षा गरौँ, अलिकति हामीलाई त्यसलाई रियाक्ट गरौँ है त। यो प्रश्नप्रति आज पार्टीका शीर्ष नेतालाई गरेको यो प्रश्न, ऋषि धमलाले यो गरेको यो पार्टीका एउटा अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डलाई यो गरेको यो प्रश्नप्रति तपाईँहरूलाई के लाग्छ? ऋषि धमलाले साँच्चै कि यो प्रश्न गर्न जायज थियो, एकदमै राम्रो गर्यो, राम्रो गरेको हो? तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न नछुटाउनु होला। एकदमै बवाल प्रश्न छ, एकदमै राम्रो, एकदमै चित्त बुझ्दा खालको प्रश्न गर्नुभएको छ। तपाईँहरूलाई त्यो प्रश्नप्रति तपाईँहरूको धारणा के लाग्छ कमेन्ट बक्समा गर्नुहोला। र भिडियो यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने, बिल्कुलै तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु र यो भिडियोलाई फुल इन्जोय गरेर हेर्नुहोस् होला है त। फुल इन्जोय गर्नुहोस् र यो प्रश्नप्रति तपाईँहरूको धारणा के छ कमेन्ट गर्न नछुटाउनु र थोरै हामी क्लिप सुनौँ है त।
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ?
मान्दिनँ।
ल हेर्नुहोस् त, साँच्चीकै भन्यो भने लोकतन्त्र चाहिँ अहिले साँच्चीकै भन्दाखेरि लुटतन्त्रमै परिणत भएको छ। यो त अहिलेको अवस्थाले देखाइसकेको छ। तपाईँहरूलाई के लाग्छ साँच्चीकै अहिलेका यो गणतन्त्र भनेको चाहिँ लोकतन्त्र र यो गणतन्त्र भनेको चाहिँ तपाईँहरूलाई के लाग्छ? यो गणतन्त्रमा आउनु पर्ने कुरा आखिर छ, यो लुटतन्त्रमा चाहिँ परिणत भएको जस्तो लाग्छ कि लाग्दैन? तपाईँहरूलाई के लाग्छ? त्यो भएर लोकतन्त्रमा चाहिँ सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ एउटा राम्रो कामप्रति चाहिँ गर्नुपर्ने ठाउँमा, एउटा विकास, देशको विकास कसरी गर्ने भन्ने ठाउँमा पुगिसकेपछि, त्यो ठाउँमा पुगिसकेपछि त्यो सबै भुलेर जान्छ र चुनाव ताका चाहिँ त्यो कुराहरू सबै सम्झिन्छ र त्यसपछिको कुराहरू चाहिँ अहिलेका यो ऋषि धमलाले यो गरेको प्रश्नप्रति चाहिँ म चाहिँ एकदमै सेटिस्फाइड छु है। तपाईँहरूलाई के लाग्छ? एकदमै मलाई चाहिँ राम्रो लाग्छ है। साँच्चीकै भन्ने हो भने अहिलेका लोकतन्त्रमा जति पनि अहिलेका चाहिँ नेता कार्यकर्तादेखि लिएर यो कर्मचारी सङ्गठनदेखि लिएर हरेक ठाउँमा चाहिँ हरेक ठाउँका मानिसहरू चाहिँ अहिले यति धेरै भ्रष्टाचार भएको छ, यति धेरै गनाएको छ कि यार है दिक्क लाग्दो छ। त्यस कारणले गर्दा साँच्चीकै भन्ने हो भने चाहिँ लोकतन्त्र चाहिँ साँच्चीकै ठाउँमा, लोकतन्त्र चाहिँ साँच्चीकै हो भन्ने हो भने चाहिँ तपाईँहरूलाई के लाग्छ? गनाएकै हो त लोकतन्त्र? साँच्चीकै लोकतन्त्र भनेको चाहिँ अहिले लोकतन्त्रमा परिणत भएकै हो त? के लाग्छ तपाईँहरूको? कमेन्ट गर्दै गर्नु चाहिँ। अब थोरै फेरि सुनौ है त।
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ?
मान्दिनँ।
गणतन्त्र गनायो, त्यो कुरा पनि तपाईँ
मान्दिनँ।
ल हेर्नुहोस् त, नमानेर हुन्छ। अब यो जनताले अब केही समयपछि, यो केही समयका अन्तरालपछि चाहिँ देखाउने कुरा हो। अहिले भन्ने हो भने त अब एमाले र अब काङ्ग्रेसलाई त झन् साह्रै एकदमै गाह्रो छ होइन। अहिले सरकारले गरेको यो कामप्रति चाहिँ जनताहरू त्यति धेरै खुसी छ जस्तो लाग्दैन मलाई। उहाँहरूको एउटा ज्याजती होइन, उहाँहरूले एउटा गर्नु खोजेको एउटा कामप्रतिको चाहिँ अहिले साँच्चीकै भन्ने हो भने यो अवस्था होइन। त्यस कारणले गर्दा साँच्चीकै भन्ने हो भने अहिले गणतन्त्र भनेको गणतन्त्रवादीहरूलाई चाहिँ अब राजावादीहरूले चाहिँ अब 84मा चाहिँ देखाउन सक्छ है। साँच्चीकै भन्ने हो भने अरू दलका शीर्ष नेताहरू र अब जति पनि देशका शीर्ष पार्टीका दलहरू छ नि, जति पनि ठुला ठुला दलहरू, ठुल्ठुला पार्टीहरू छ नि, उहाँहरूलाई चाहिँ एकदमै गाह्रो हुने अवस्था आइसकेको छ है। अबको 84को चुनावमा चाहिँ साँच्चीकै यही तालले अभिव्यक्ति दिँदै जाने हो भने चाहिँ साँच्चीकै भन्ने हो भने काम छैन है। अब गणतन्त्र भनेको अब सकिन लागिसकेको छ है। गणतन्त्र चाहिँ अब यसरी नै गणतन्त्रवादीहरूले चाहिँ यसरी नै देशलाई चाहिँ लाचार अवस्थामा छोड्दै जाने हो भने, यस्तै कामहरू गर्दै जाने हो भने चाहिँ साँच्चीकै भन्ने हो भने अब गणतन्त्र र यो लोकतन्त्र भन्ने चाहिँ अब समापन होला जस्तो लाग्छ है मलाई। केही समयको अन्तरालमा ढिलो चाँडो होला, तर गणतन्त्र यत्रो दुःख गरेर लिएर आएको छ गणतन्त्र, अब फेरि चाहिँ अन्त्य होला जस्तो छ है साथीहरू। साँच्चीकै भन्ने हो भने चाहिँ सुनौँ है फेरि अब के भन्दैछ है त फेरि।
हुन्छ।
मान्दिनँ।
गणतन्त्र असफल भयो त्यो पनि मान्नुहुन्छ तपाईँ?
मान्दिनँ।
व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने
गणतन्त्र भन्ने हो भने साँच्चीकै भन्ने हो भने असफल भइसकेको छ है। यो काम, यो तालले काम गर्ने, यही तालले चाहिँ देशलाई विकास गर्दै लाने हो भने चाहिँ अब साँच्चीकै हो भने चाहिँ गणतन्त्र त्यो दिन त्यसरी लडेर लिएर आएको गणतन्त्र, त्यसरी लिएर आएको लोकतन्त्रमा चाहिँ आज चाहिँ यो अवस्था छ। गणतन्त्र र लोकतन्त्रमा चाहिँ के फरक भयो भन्नाले जो चाहिँ अब त्यो ठाउँमा पुग्यो त्यो मान्छेहरूको मात्र चाहिँ लाइफस्टाइल चाहिँ चेन्ज भयो कि जो चाहिँ साँचो मान्छे, साँचो जसले लडेर लिएको हो, जसले चाहिँ यो देशप्रति चाहिँ जसले बलिदान गरेको तिनीहरूको भविष्य, तिनीहरूको परिश्रम, तिनीहरूले गरेको कामप्रतिको चाहिँ उनीहरूको जीवन स्तरलाई हेर्ने हो भने चाहिँ जहाँको ताहीँ छ। जुन अब नेताको अलिकति चाहिँ कार्यकर्ताहरू चाहिँ होइन, अब अलिकति पोस्टमा पुगेको कुनै पनि एउटा कार्य सम्हालेका नेताहरूलाई मात्र यो गणतन्त्र र लोकतन्त्रले चाहिँ उहाँहरूको जीवनमा चाहिँ परिवर्तन ल्यायो होइन भन्ने हो भने अधिकांश जनताहरूको जीवनशैली, जीवन स्तर चाहिँ जहाँको त्यहाँ नै रह्यो है। हिजो चप्पल लाएर हिँड्ने मान्छे आज हेर्नुहोस् त ल कुन अवस्थामा छ। हिजो चाहिँ खान नपाएको नेताहरू, हिजो चाहिँ केही नभएको नेताहरूको आज हेर्नुहोस् त अवस्था कस्तो छ, उहाँहरू कस्तो ठाउँमा बस्नुहुन्छ, के गरी उहाँहरूको जीवनशैलीलाई पनि हेरेर बुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा साँच्चीकै भने लोकतन्त्र र गणतन्त्र भनेको चाहिँ साँच्चीकै भन्ने हो भने चाहिँ जनताको लागि चाहिँ त्यति राम्रो अहिले काम गरेको छैन होइन। त्यस कारणले गर्दाखेरि अब अलिकति सुध्रिन पर्ने अवस्था आएको छ है। लोकतन्त्रवादी र गणतन्त्रवादीहरू चाहिँ अब सुध्रेन भने चाहिँ अब केही समयमा चाहिँ राजाले नै शासन गर्न बेर छैन साथीहरू। फेरि सुनौ है,
पनि तपाईँ हुन्छ।
मान्दिनँ, मान्दिनँ, मान्दिनँ।
गणतन्त्र असफल भयो त्यो पनि मान्नुहुन्छ तपाईँ। व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ उभिनुहुन्न,
व्यवस्था अब परिवर्तन चाहिँ गर्नुपर्छ है। व्यवस्था चाहिँ जनताले अब परिवर्तन गर्न सकिएन भने चाहिँ अब देशलाई चाहिँ एकदमै धेरै चाहिँ गाह्रो हुनेवाला छ। त्यस कारणले गर्दा अब देश र जनताको निम्ति चाहिँ अहिलेका सरकारले पनि काम गर्न नसकेको भएर होइन, जति पनि सरकारहरू आयो, जति पनि सत्ता र जति पनि प्रधानमन्त्री भयो, जति पनि सरकारमा चाहिँ सत्ता चलाउने साझेदारमा चाहिँ छ, तिनीहरूको विकास भनेको, तिनीहरूको काम भनेको चाहिँ राम्रो छैन है साथीहरू। त्यस कारणले तपाईँहरूलाई के लाग्छ, भिडियो कस्तो लाग्यो, ऋषि धमलाले गरेको प्रश्नप्रति, ऋषि धमलाले गरेको यो प्रचण्डलाई गरेको यो प्रश्नप्रति तपाईँहरूको धारणा के छ, कमेन्ट गर्नु नछुटाउनु होला भन्दै फेरि हामी सुनौँ है त थोरै।
तपाईँ उभिनुहुन्न। पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँलाई आएर सम्झौता गर्नुभयो, ल प्रचण्डजी तपाईँ प्रधानमन्त्री बन्नुहोस् म राजा बन्छु भनेर ज्ञानेन्द्र शाह तपाईँ कहाँ आएर सम्झौता गर्नु, तपाईँ त्यतिखेर के गर्ने?
म के मात्रै मान्दिनँ। बन्नु पर्यो भने
त्यसो
ल हेर्नुहोस् त, एउटै धारणा छ, मान्दिनँ मात्रै भन्ने भनेपछि तपाईँहरूलाई के लाग्छ? अबको अवस्था भनेको चाहिँ साँच्चै कि केही समयलाई चाहिँ अब राजावादीको हेर्नुहोस् त नारा जुलुस र आन्दोलन कत्रो छ, माहौल कति छ, तपाईँहरूलाई के लाग्छ? त्यो माहौल देख्दाखेरि यिनीहरूको मनमा चाहिँ शान्ति चाहिँ छैन है, गणतन्त्रवादीहरूको मनमा शान्ति छैन है। साँच्चीको भने गणतन्त्रवादीहरू यति धेरै भ्रष्टाचार छ नि, गणतन्त्रवादीहरूमा यति धेरै चाहिँ चिप्ला र मिठा कुरा गर्ने भ्रष्टाचार चाहिँ यति धेरै गर्छन् नि, यति धेरै देशमा भ्रष्टाचार छ, यति धेरै अनियमितता छ भनेपछि सोच्नुहोस् त देश अहिले कहाँ पुग्नुपर्ने ठाउँमा देश चाहिँ अहिले जहाँको ताहीँ छ भनेपछि समयअनुसार यतिको परिवर्तन हुनु चाहिँ त्यो जायज हो है। समयअनुसार परिवर्तन यिनीहरूले नगरे पनि समयअनुसार चाहिँ देशमा परिवर्तन आउँथ्यो, परिवर्तन हुन्थ्यो, देशमा समयअनुसार विकास हुन्छ। तर देशलाई चाहिँ भड्खालोमा हाल्न चाहिँ हुन्थेन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई हुन त अब होइन नेताहरूले गर्दै नगरेको चाहिँ भन्नु हुँदैन, तर अब सुध्रेर अगाडि बढ्न पर्यो, देशको निम्ति पनि केही सोच्नु पर्यो। आफ्नो निम्ति त अब सोचिसक्नु भएको छ, आफ्नो निम्ति तिनीहरूले अथाह चाहिँ सम्पत्तिहरू चाहिँ आर्जन गरिसकेको छ, कमाइसकेको छ। अब देशको निम्ति पनि केही गरौँ न भन्ने चाहिँ मनमा चाहिँ हुनु पर्यो क्या, यहाँ हुन पर्यो है। तपाईँहरूलाई के लाग्छ यो सुनौँ थोरै।
भने
दलहरू एक हुन्छन्, तपाईँ केपी शर्मा ओली र शेरबहादुर देउवा गणतन्त्र बचाउन होइन, तीनजना नेता एकै ठाउँ उभिन सक्छ व्यवस्थाको पक्षमा?
अब फेरि त्यहाँ लगेर मलाई धेरै नजोड्नु न। मन गणतन्त्रको पक्षमा उभिन पर्यो भने उभिन्छ, हुन्छ।
सहकारी हुन्छ, काङ्ग्रेस एमाले माओवादीको बिचमा सहकारी हुन्छ, सिस्टम बचाउने कुरा हो।
गणतन्त्रको पक्षमा सबैले शैली बदल्नु पर्यो।
यिनीहरूको सहकार्य भनेको कस्तो ठाउँमा हुन्छ तपाईँलाई थाहा छ? यिनीहरूको सहकार्य भनेको चाहिँ जहाँ चाहिँ यिनीहरूले चाहिँ खान लुट्न, जहाँ अब सहकार्य भनेको यिनीहरूको कहाँ छ? सहकार्य भनेको त्यति बेला हुन्छ जुन बेला यिनीहरूको हुन्छ सहकार्य, जति बेला यिनीहरूको मान्छे चाहिँ भ्रष्टाचारमा चाहिँ मुछिएको हुन्छ र कसलाई जोगाउने भन्ने कुरामा चाहिँ यिनीहरूको सहकार्य हुन्छ। देश र विकासको कामप्रति, देश र विकासको निम्ति र जनताको निम्ति राम्रो काम गर्नको निम्ति यिनीहरूको सहकार्य हुँदैन। भ्रष्टाचारीलाई जोगाउनको निम्ति चाहिँ यिनीहरूको चाहिँ सहकार्य चाहिँ त्यहाँ चाहिँ हुन्छ। एउटा फन्डा निकालेर भए पनि त्यहाँ एउटा सहकार्य हुन्छ, जसलाई मुछिरहेको चाहिँ एउटा फन्डा निकाल्ने र त्यसलाई चाहिँ ढाँचो पर्ने र त्यतातिर न्युज चाहिँ त्यतातिर जाने होइन। पत्रकार पनि यस्तो भइयो कि नेपालमा पत्रकार भन्यो भने चाहिँ पार्टीगत पत्रकार धेरै छन् है नेपालमा। तपाईँहरूलाई थाहा छैन होला, तपाईँहरूले यो कुरा बुझ्दैन होला, बुझ्नु भएको छ कि छैन। तर नेपालमा अधिकांश पत्रकार भनेको पनि एउटा पार्टीगत पत्रकार हुन्छ क्या, संस्था एउटा पार्टीमा आबद्ध त्यो खालको एउटा पत्रकार हुन्छ। त्यसले भनेको आफ्नो पार्टीको निम्ति चाहिँ त्यस्तो एउटा न्युज लेख्ने र जुनसुकै पार्टीमा पनि तपाईँले सोच्नुहोस्, पत्रकारको चाहिँ एउटा पार्टी पत्रकार भनेको पनि एउटा पार्टीगत रूपमा चाहिँ उहाँहरूले काम गरिरहेको हुन्छ। त्यही भएर देशप्रति सच्चाइ छैन पत्रकारमा पनि म मान्दिनँ। एउटा मान्छेको निम्ति होइन कल सपोर्ट ढाँटछाँटको लागि एउटा न्युज लेख्नु भनेको छुट्टै कुरा हो, होइन बोल्नु भनेको एउटा छुट्टै कुरा। पत्रकार पनि त्यस्तो खालको एउटा धेरै छ यहाँनिर चाहिँ पत्रकार, एउटा 100मा यहाँनिर चाहिँ 95 पत्रकार त पार्टीगत पत्रकार छ, 5% मात्र होला पत्रकारले चाहिँ अलिकति राम्रो काम गर्ने, नत्र भए चाहिँ 95% पत्रकार नेपालमा सबै पार्टीगत पत्रकार छ क्या। जुन पनि पार्टीको आफ्नो पार्टीको पत्रकार भन्ने छुट्टै हुन्छ, पार्टीगत होइन प्रेसमेट गर्दा पनि तपाईँहरूले थाहा हुन्छ, त्यो चाहिँ तपाईँहरूले बुझ्नु भएको छैन। यो कुरा जब तपाईँहरूले अलिकति राजनीतिक कुराहरूलाई चाहिँ बुझ्नुहुन्छ त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ पत्रकार भनेको चाहिँ के रहेछ भन्ने कुरा। सुन्नुहोस् यो थोरै फेरि।
हुन्छ, काङ्ग्रेस एमाले माओवादीको बिचमा सहकार्य हुन्छ, सिस्टम बचाउने कुरा।
हुन्छ, गणतन्त्रको पक्षमा सबैले शैली बदल्न पर्यो, शैली चाहिँ बदल्न पर्यो। केपीजी
सहकार्य किन नहुने? यिनीहरूको सहकार्य नहुने कुरा हुन्छ। यिनीहरूको सहकार्य भनेको भ्रष्टाचारलाई जोगाउने कुरामा सहकार्य हुन्छ। देश र जनताको विकासको निम्ति यिनीहरूको सहकार्य काहीँ कुनै कुनै ठाउँमा हुँदैन। र सहकार्य भनेको यस्तो ठाउँमा हुन्छ यिनीहरूको जुन भ्रष्टाचारलाई जोगाउनु पर्ने, जुन यिनीहरूको चाहिँ भ्रष्टाचारीमा मुछिएको छ, जसको नाम आएको छ, जसले अख्तियारबाट चाहिँ नाम सिफारिस भएको छ, उहाँहरूलाई जोगाउनुको निम्ति यिनीहरूको सहकार्य हुने, देश र विकासको निम्ति सहकार्य हुँदैन। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ, राम्रो लाग्यो भने भिडियो फुल वाच गरेर हेर्नु होला र अझै साथीहरूलाई सेयर गर्नु होला भन्दै तपाईँहरूलाई यो भिडियो हेर्नुहोस्, सुन्नुहोस् होइन।
बदल्न पर्यो, केपीजीले पनि शेरबहादुरजीले पनि।
यिनीहरू अब बदलिने वाला छैन, यिनीहरूलाई बदलिने वाला छैन, यिनीहरूलाई अब 84मा चाहिँ राम्रैसँग देखाउनु पर्छ। साथीहरू भिडियो के कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नु नछुट्नु होला र भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो र धेरै दिनपछि यो मेरो आफ्नै न्युज सम्बन्धी भिडियो ल्याएको छु, त्यही भएर सुनेर साथ दिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु है त साथीहरू।